नमस्कार, अपन न्युजमा स्वागत छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारसँगको वार्ता औचित्यहीन बनेको भन्दै आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। मोर्चाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 15 पटक भन्दा बढी औपचारिक र अनौपचारिक वार्ता गर्दा पनि मधेस आन्दोलन सम्बोधनका लागि सरकार गम्भीर नदेखिएकाले भन्दै आन्दोलनका थप कार्यक्रम घोषणा गरेको हो। मोर्चाले पुस 5 गते जिल्ला सदरमुकामहरूमा तथा पुस 7 गते नगर र गाविसका चौकहरूमा संविधान संशोधन विधेयकको प्रति जलाउने घोषणा गरेको छ। यस्तै पुस 9 गते जिल्ला सदरमुकामहरूमा मसाल जुलुस प्रदर्शन गर्ने, पुस 11 गते सदरमुकामहरूमा नै विरोध सभा गर्ने र पुस 15 गते लाठी जुलुस प्रदर्शन गर्ने घोषणा गरेको छ। मोर्चाले मधेस आन्दोलन विरुद्ध मधेसमा मन्त्री, सांसद लगायतको उपस्थितिमा कार्यक्रम हुन नदिने घोषणा पनि गरेको छ।
भएका तराई मधेस लोक सञ्चारकर्मी साथीहरूमा मान्य लालबाबु राउतजी।
2072 पौष 5 गते आइतबार जिल्लाका सदरमुकाममा भेला भई जनतालाई भ्रमित गर्न नेपाली कंग्रेस र एमाले संयुक्त रूपमा संसदमा ल्याएको संविधान संशोधन सम्बन्धी विधेयकको प्रति जलाउने। ख 2072 पौष 7 गते मंगलबार नगर गाविसको चौक बजारमा भेला भई जनतालाई भ्रमित गर्न नेपाली कंग्रेस र सरकारले संयुक्त रूपमा संसदमा ल्याएको संविधान संशोधन सम्बन्धी विधेयकको प्रति जलाउने। ग 2072 पौष 9 गते बिहिबार जिल्लाको सदरमुकाममा विरोध स्वरूप मसाल जुलुस प्रदर्शन गर्ने। घ 2072 पौष 11 गते शनिबार जिल्लाको सदरमुकाममा भेला भई विशाल विरोध प्रदर्शन र सभा गर्ने। अङ्ग 2072 पौष 15 गते बुधबार जिल्लाका सदरमुकाममा भेला भई विरोध स्वरूप लाठी जुलुस प्रदर्शन गर्ने। 4 आन्दोलनलाई राष्ट्रव्यापी स्वरूप प्रदान गर्न आन्दोलनरत दलहरू, संगठन र संस्थाहरू लगायतसँगको कार्यगत एकतालाई अगाडि बढाइनेछ। 5 मधेस आन्दोलन विरुद्ध मधेसमा हुने मन्त्री, सांसदहरू लगायतको सबै सरकारी वा सरकार समर्पित कार्यक्रमहरूलाई अवरुद्ध गर्नुको साथै जनप्रतिरोध समेत गर्नेछ।
मोर्चाले पुराना कार्यक्रमहरूलाई निरन्तरता दिने र नयाँ कार्यक्रमलाई सशक्त तुल्याउन अब सबै नेता मधेसका जिल्लामा जाने बताइएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारसँग अब मधेसका जिल्लामा मात्र वार्ता गर्ने बताउनुभयो। उहाँले सरकारले आफूहरूसँग कुनै सल्लाह नै नगरी संविधान संशोधनका लागि अपुरो विधेयक संसदमा पेश गरेकाले सरकारसँग अब काठमाडौँमा वार्ता नगर्ने बताउनुभयो।
धेरै साथीहरू अब काठमाडौँ छोडेर जिल्ला जिल्लामा गइसकेका छन् र हामी पनि जिल्लातिर जाने हो र सरकारले यदि वार्ता गर्ने इच्छा छ भने, संवादद्वारा समस्याको समाधान गर्ने इच्छा छ भने अब त्यहीँ आएर त्यहीँ आउनुपर्छ, मधेसमा नै आउनुपर्छ।
मोर्चाले प्रदेशको सीमाङ्कन हेरफेर, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतको माग गर्दै 126 दिनदेखि सीमानाका केन्द्रित धरना लगायतका विरोधका कार्यक्रमहरू गर्दै आएको छ। जारी व्यवस्थापिका संसदको बैठक यही पुस 8 गतेसम्म स्थगित गरेर मधेसी मोर्चासँग छलफल गर्न प्रमुख राजनीतिक दल सहमत भएका छन्। सभामुखको कार्यकक्ष सिंहदरबारमा आज बसेको नेपाली कांग्रेस, नेकपा एमाले, ए नेकपा माओवादी र राप्रपा नेपाल लगायतका दलको बैठकले संसद बैठक स्थगित गरी मोर्चासँग छलफल गर्ने निर्णय गरिएको हो। तराई मधेसमा जारी आन्दोलनलाई सम्बोधन गर्नका लागि गम्भीरतापूर्वक छलफल गर्नका लागि बैठक स्थगित गर्ने निर्णय गरिएको बैठकमा सहभागी राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले बताए। बैठकमा नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका नेता झलनाथ खनाल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार सहभागी थिए। आन्दोलनरत मधेसी मोर्चा र सरकारबीच 4 महिना भन्दा बढीदेखि जारी रहेको आन्दोलन टुङ्ग्याउन सहमति हुन नसकेपछि सप्तरीमा फेरि मोर्चा नेता कार्यकर्ताहरूले प्रदर्शन तीव्र पारेको छ। परराष्ट्र मन्त्री कमल थापाको दुई पटकको दिल्ली भ्रमण र त्यसपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका 4 जना नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादवको दिल्ली भ्रमणले सरकार र मोर्चाबीच सहमति हुने आश मोर्चाका जिल्ला स्तरीय कार्यकर्ताहरूमा थियो। भ्रमणले पनि सरकार र मोर्चाबीच सहमतिको वातावरण समेत निर्माण नभएको भन्दै स्थानीय नेता तथा कार्यकर्ताहरूले पछिल्लो 2 दिनदेखि सप्तरीमा प्रदर्शन तीव्र पारेका हुन्। सोही क्रममा मोर्चाका कार्यकर्ताहरूले आज शुक्रबार बिहानैदेखि राजविराजमा प्रदर्शन गरिरहेको छ। स्थानीय जनआन्दोलन चोक, गजेन्द्र चोक, मिनी मार्केट, रूपनी मोड सहितका स्थानहरूमा मोर्चा कार्यकर्ताहरूले टायर बालेर बिहानैदेखि प्रदर्शन गरिरहेको छ। मोर्चा कार्यकर्ताहरूले राजविराजको विभिन्न भागमा पटक पटक परिक्रमा गर्दै सरकार र तीन ठूला दलका शीर्षस्थ नेताहरू विरुद्ध नाराबाजी समेत गरेका छन्। यसैबीच सदरमुकाम राजविराजमा प्रदर्शन हुन थालेपछि स्थानीय प्रशासनले सरकारी कार्यालयहरूमा सुरक्षा व्यवस्था बढाएको छ। जारी आन्दोलनको क्रममा राजविराज स्थित विभिन्न सरकारी कार्यालयहरूमा आगजनी भएपछि सम्भावित घटनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था बढाइएको सप्तरीका प्रजिय नारायण प्रसाद भट्टले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशबाट प्राप्त अनुदानको रकम र विदेशबाट आउने विप्रेषणबाट देश विकास हुन नसक्ने बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासी दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले थप नेपालीलाई आप्रवासी कामदारका रूपमा विदेश पठाउन आफू अनिच्छुक रहेको प्रश्न पारेका छन्। सन्देशमा उनले भनेका छन्, सम्भव भएसम्म विश्वका 23 करोड 20 लाख आप्रवासीको भिडमा थप नेपालीलाई पठाउने पक्षमा मेरो मन्जुरी हुँदैन। नेपालीहरू नेपालभित्रै काममा संलग्न रहुन् भन्ने मेरो जोड रहनेछ। तत्कालका लागि भूकम्प पछिको पुनर्निर्माण तथा पूर्वाधार निर्माणका विभिन्न परियोजनाका माध्यमबाट नेपालीलाई आवश्यक पर्ने थप रोजगारी सिर्जना गर्न सकिने विश्वास प्रधानमन्त्रीको सन्देशमा व्यक्त गरिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितका आन्दोलनरत पक्ष जनकपुरको जानकी मन्दिरको सरसफाईका साथै शुद्धिकरण गरेका छन्। मोर्चा यहाँका युवा व्यापारी सहितकाले राष्ट्रपति विद्या भण्डारीको आगमनका लागि सुरक्षा मिलाउने क्रममा सुरक्षाकर्मी आफू जुत्तै लगाएर कुकुरलाई समेत मन्दिरको कुना काप्चामा समेत प्रवेश गराएकाले मन्दिरको शुद्धिकरण गरिएको आन्दोलनरत पक्षको भनाइ छ। शुद्धिकरण तथा सफाई कार्यक्रममा मोर्चा घटक चारै दलका अध्यक्ष र पदाधिकारी, संयुक्त युवा संघर्ष समिति सहितका प्रतिनिधिहरू आफै पनि सहभागी भएर मन्दिर परिसरको धोई पखाली गरी शुद्धिकरणमा मद्दत गरेका थिए। जनकपुर उपमहानगरपालिकाका बारुण यन्त्रको सहयोगमा मन्दिरको आँगन परिसरहरू धोएर पखालेर सफा पारिएको छ। विवाह पञ्चमीका दिन राष्ट्रपति विद्यादेवी भण्डारीको अडानपूर्ण विरोधका बावजुद भएको भ्रमणले जानकी मन्दिर र रणभूमिमा परिणत हुँदा ईट र ढुङ्गाहरू थुप्रिएको थियो। रामजानकी विवाह महोत्सवमा बुधबार जनकपुर आएकी राष्ट्रपति विद्यादेवी भण्डारीको शुक्रबार जनकपुरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विरोध प्रदर्शन गरेको छ। हिन्दूहरूको पर्व विवाह पञ्चमीको अवसर पारेर आएको राष्ट्रपति भण्डारीले विवाह पञ्चमी र जारी आन्दोलनलाई षड्यन्त्रपूर्ण तरिकाले बिथोल्ने कार्य गरेको भन्दै विरोध प्रदर्शन गरिएको छ। राष्ट्रपतिसँग आएका कुकुर तथा सुरक्षाकर्मीहरूले जनकपुरको पवित्र जानकी मन्दिरलाई अपवित्र बनाई गएकोले शुक्रबार बिहान मोर्चाले मन्दिरलाई गंगाजल प्रयोग गरिएको शुद्ध जलले धोई पखाली गरी शुद्धिकरण समेत गरेका छन्। जनकपुरको जनक चोकबाट सुरु गरिएको प्रदर्शन नगरको विभिन्न भागको परिक्रमा गर्दै पुनः जनक चोकमा समापन गरेको थियो। प्रदर्शनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अध्यक्ष तथा कार्यकर्ता लगायत आन्दोलनरत संघ संस्थाहरूले पुस 1 गते नेपाल प्रहरी र सशस्त्र प्रहरीद्वारा भएको दमनको विरोध गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघले मधेसवादी दलको आन्दोलन र भारतको नाकाबन्दीका कारण 2 खर्ब भन्दा बढीको नोक्सानी भएको भन्दै तत्काल वार्तामा बसेर समस्याको समाधान खोज्न सरकार र आन्दोलनरत दलहरूलाई आग्रह गरेको छ। महासंघले शुक्रबार पत्रकार सम्मेलन गरी 4 महिनादेखिको आन्दोलन र 3 महिना भन्दा लामो नाकाबन्दीले गर्दा अर्बौं रुपियाँका सामान सीमापारी रोकिएको सामानको विलम्ब शुल्क काबुभन्दा बाहिर गएको तथा कतिपय कच्चा पदार्थ बिग्रिएको भन्दै आफ्नो हट त्यागेर वार्ताबाट समस्याको निकास खोज्न सरकार र आन्दोलनरत दलहरूलाई आग्रह गरेको हो। महासंघका अध्यक्ष पशुपति मुरारकाले मुलुकको अर्थतन्त्र ध्वस्त हुने अवस्थातिर उन्मुख भएको सत्यलाई दुवै पक्षले आत्मसात गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले इन्धनको सहज आपूर्ति नहुँदा र कच्चा पदार्थको अभावले गर्दा जेनतेन चलेका उद्योग पनि बन्द हुने अवस्थामा पुगेको भन्दै ढिपी र हट प्रदर्शन नगर्न सरकार र आन्दोलनकारी दलहरूलाई आग्रह गर्नुभयो।
महासंघले नाकाबन्दीपछि मुलुकमा तस्करी मौलाएको भन्दै अहिलेकै अवस्था लम्बिए तस्करीले संस्थागत रूप लिने र त्यो मुलुकका लागि निकै घातक हुने बताएको छ। महासंघले कालोबजारी गर्ने व्यवसायीमाथि कारवाही थालिएकामा असन्तुष्टि समेत जनाएको छ। प्रहरीले खाने तेलमा कालोबजारी गरेको अभियोगमा व्यावसायिक घराना डुगट ग्रुपका सञ्चालकहरूका नाममा पक्राउ पुर्जी जारी गरेको छ भने केहीलाई हिरासतमा राखेको छ। महासंघका अध्यक्ष मुरारकाले इन्धनको सहज आपूर्ति नभएका बेला औद्योगिक उत्पादनको लागत बढ्नु स्वाभाविक भएको भन्दै कालाबजारीको नाममा व्यवसायीहरूले सामान बेच्न नै त्रसित हुने अवस्थाको अन्त्य गर्न सरकारसँग आग्रह गर्नुभयो। महासंघले विश्वका कुनै पनि मुलुकका संविधान पूर्ण नरहेको भन्दै संविधानलाई पूर्ण बनाउनका लागि आन्दोलन गर्ने नाममा मुलुकलाई नै बर्बाद पार्ने अधिकार मधेसवादी दलहरूलाई नरहेको बताएको छ। अपन न्युज अहिलेलाई यति नै। पलपल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।